आज हामी उदयपुरमा वंशको दाजुभाइहरूलाई भेट्न जाँदैछौँ। पटनालीबाट हाम्रो टिममा सुभाष काका थपिनु भएको छ। धरान चतरा सडक खण्डको सबैभन्दा अप्ठ्यारो ठाउँ हामी आइपुग्यौँ। चतराको झन्डा चोक हामी आइपुग्यौँ। चतराको सबैभन्दा धेरै एक्सिडेन्ट हुने मोड। चतराको पुल हामी आइपुग्यौँ है। ल साथीहरू, अहिलेको भाइरल बोक्ताङ डाँडा यहाँदेखि राम्रो देखिने रहेछ। रामपुर बजार पनि हामी आइपुग्यौँ, तर पानी पर्ला जस्तै छ, मौसम कालो भइरहेको छ। लाल बजार पनि हामी आइपुग्यौँ। भगत भाइको घरमा केही समय हामी बस्नेछौँ। यहाँदेखि फेरि हामी बाटो लाग्नेछौँ।
अलि खाली खाली म खाने ल। हिमदुङ्गे दाजुभाइहरू घर खोज्दै आएको हामी।
ए लौ कस्तोमा छ त नपत्ता आउनु न त अनि यता।
अनि थुनी
यहाँ त होला मेरो, आउनु न यता।
होइन, हतार छ।
कहाँ हिँड्नु भएको?
उही यहाँ।
नबिसाउनु नबिसाउनु।
अनि फर्किन पर्ने छ। यहाँ यो कान्छाको बाटो।
को के थाहा मलाई त। लडी अहिले ऊ तलतिर गएर आएर यहाँ फ्यान पो ताप्दै बसेको। यही त हो त मेरो घर नि बाटैमा छ।
यो बाटो कति पटक हिँड्यो।
अनि हिँड्नु भयो भने त अब के गर्नु त अनि, अब त्यस्तै हो, नजानुपछि अन्जानमा परेपछि है। अनि उता चाहिँ बलमपाको छोरी है म। अब ए नमस्कार त यसरी नै होला है।
म चाहिँ घरमा यता आउँछु भन्ने पनि थिएन, चौसोमा मात्रै कुदेको। कान्छा बहादुर कति भाइ हो?
तिन भाइ।
राजबहादुर, शेरबहादुर, दिलबहादुर।
बहादुर कान्छा।
शेरबहादुर चाहिँ परबित्तमा हुन्छ।
ए दुईवटा पटना।
शेरबहादुरको छोरा आसबहादुर।
भर्खर भर्खर ल्याएको।
कुनै हो त?
कहिलेको?
कहिलेको हो यो?
यो 1900 शताब्दी। होइन, कता कता हिँड्नु भएको अरे तपाईँहरू?
19।
अनि दाजुभाइ भेट्न आउँदा पनि कता हिँड्नुपर्छ भन्नुपर्छ।
कहाँ हो?
के कुरा सुनिरहेको थिएन।
मलाई भनेको थियो त कान्छोले।
मलाई त केही थाहा पत्ताहरू फेरि याद।
राम्रोसँगले खोज्दा त राम्रो खोज्नु पर्यो।
के माथि उहाँ नै हौ रिजर्भ छ कि को?
केला र
तपाईँहरू सबै उहीदेखि आउनुभयो?
हजुर।
कहाँ जाने दक्षातिर होइन? होइन, चिनिँदैन त अन्त त्यो।
दक्ष त नचिन्ने झन् माली म चिन्छु।
अब माली त अब चिन्नु त अब तिमीहरू जानु पो त नि।
धन्न मैले त चिनेको पो रहेछु, दक्ष त नचिन्ने मान्छे अनि कसो भन्नु।
होइन होइन, अलिक बोल्ने मान्छे मात्रै चिनिँदो रहेछ क्या, नबोल्ने मान्छे नचिनिँदो रहेछ क्या।
भेटघाट भए पो।
साइलाको त के पो समस्या भयो अरे होइन?
त्यो क्यान्सरले।
ए ओ कुन स्टेजमा छ अरे?
लैजाऊ अहिले।
कुन स्टेज हो?
अनि पहिलो दोस्रो स्टेजमा छ भने ठिक हुन्छ क्या।
यता यता यहाँ जङ्गलै जङ्गल। त्यो परदेखि त्यो बोर्डदेखि उतादेखि।
ए, यो चाहिँ किन रङ्गाएको दाजु?
यो भाइ यो सहेली टोली, अहिले आमा सहेली टोली बनाएको छ होइन।
ए अँ,
यो पार्किङ हो, यहाँ पिकनिक खाने सम्पूर्ण कुराहरू हाम्रो।
ए पिकनिक स्पट पो रहेछ त यो। झरी त आइहाल्यो, कसो गर्नु?
झरी त अब सुरु गरेको तर अगाडिको
हामी अहिले तुर्लुङटार भन्ने ठाउँ जाँदैछौँ।
यहीँदेखि तल हामी पहाड निस्किन पन्ध्र निस्किँदाखेरि यही बाटो हजुर, यही बाटो हिँड्ने चलन थियो नि त, त्यतिखेर गाडी थिएन, यही बाटो हामी हिँड्ने चलन।
ए यही बाटो? ए
कति जङ्गल थियो यतातिर।
अँ, अहिले त यस्तो छ, अनि पहिला त झन्
हामी
ओटाङकान लेफ्ट साइड। ए
हजुर, यो चाहिँ हो हाम्रो पहाड जाने बाटो।
ए यता माथितिर।
उहिले यो डाँडामा चाहिँ तपाईँको 2 घन्टा लाग्छ माथि चौधरीगढी बाबाहरू
उफ्रेर उफ्रेर ढुङ्गामा बाटो त हो काका, यो झरी पऱ्यो भने त झर्नु नसकिने रहेछ,
तरिका पानी आयो भने नि
बाटो छ कि छैन?
बाटो छैन त, अलिक चाँडो गरेर जानु गइहाल्नुपर्छ।
गर्नुपर्छ अर्को बाटो यता हुनुपर्ने।
फिलिप्ली भएर रहेछ,
उकालो मात्रै हो त, पानी परेर भयो भने त पानी आइपुगेको भए नि सकिँदैन नि त।
ओह्रालोमा त सकिँदैन।
म यहाँ नै मेन म चिन्रे साइलो खिम्दाको यहाँनिर रहेछ, म यहाँको मेन्दा रहेछ।
हामी आउन खोजेको ठाउँ बल्ल आइपुग्यौँ, टुलुङटार। किराँत चोक, जङ्गलको छेउमै मजाको चोक पो रहेछ। वंशको दाजुभाइहरू यहाँ हुनुहुन्छ भन्ने सुनेर हामी भेट्न आएका छौँ। हेरौँ को को हुनुहुन्छ यहाँ।
हाम्रो
ए कताको 33 कताको 24
बुढो मान्छे र 33 साले, बुढो मान्छे र 33 साले भ्याउनु गाह्रो छ त।
भाइ बागाने। तपाईँहरूको जन्मस्थल बाङ्गाहरूको खाला
सावा भन्नु हजुर पुगेको छैन।
सामुखी त खालि माइतिर मावलीतिरै के अरे ससुरालीतिर घर ज्वाइँ बस्नुले गर्दाखेरि यहाँ भित्र रिखिजम्पाको छोरा पनि त्यस्तै, रिखिजम्पा बाङ्गा पनि ससुरालतिरै बस्नुभएको रहेछ होइन।
हजुर
त्यो हुँदाखेरि अलिक टाढो हुन्छ, तर आउजाउ नहुनुको कारणले गर्दाखेरि अनि यसरी आज चाहिँ यहाँ उहाँहरू आउनुभएको छ धरानदेखि चारजना आउनुभएको छ यहाँ।
हजुर चाहिँ के अरे
हामी खिमजौँ हजुर।
पक्कै हो? पुर्खौली कहाँ हो?
पुर्खौली हाम्रो सावाहरू भन्नुहुन्थ्यो बाउले चाहिँ, अब पुगिएको छैन।
अब तपाईँले अरे भन्नुहुन्छ, अब छोराछोरीलाई के भन्ने पछि?
सावादेखि अनि यहाँ चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो?
अब
यहाँ चौडन्डीमा, ए चौडन्डीमा यहाँ माथि कोप्चे भन्ने ठाउँमा बस्नु भएको रहेछ बाजे पुर्खाहरू।
खोप्चेमा आउनुभन्दा अगाडि कहाँबाट?
त्योभन्दा अगाडि चाहिँ मलाई थाहा भएन।
थाहा छैन। तपाईँहरूको बाउबाजेले नि त्यो सुनाउँदै ल्याएको हो कि अहिले भर्खरबाट त्यो सुन्नुभयो कि?
हजुर होइन होइन, पहिलेदेखि नै हो।
तपाईँ कति घर हुनुहुन्छ यहाँ?
यहाँ हामी कान्छा र म छौँ दाजु,
दुई भाइ।
बुवा आमा हुनुहुन्छ कि हुन्न?
आमा पनि।
बुवाहरू कति भाइ?
बुवा दुई भाइ हुनुहुन्थ्यो, काका पर सिकारमा यहाँ दुई भाइ छौँ, हामी यहाँ दुई भाइ।
दुई भाइ हुनुहुन्छ।
काकापट्टिको चाहिँ पर हुनुहुन्छ सिकरमानी।
काकालाई सोध्नु पर्यो।
काका हुनुहुन्छ
काका कति
छैन, काका त उहिले नै जानु।
हुनुहुन्न काका त झन् उहिले नै।
बितेर।
सोध्ने ठाउँै छैन, कसलाई सोध्ने अब?
मेन मुख्य कुरो चाहिँ सेप्जूको नाम बाजेको यस्तोहरू चाहिएछ वंशीय होइन, यो वंशावली
त्यो बाजे बराजुकोसम्म नाम थाहा छ?
छैन, बाजेको चाहिँ थाहा छ, नरबहादुर।
बाजेको नाम चाहिँ के हो?
नरबहादुर बाजे नै होइन त, माथिबाट अनि आइजानु भएको अरे दाजुभाइदेखि छुटेर।
हाम्रो मेरो चाहिँ च्याप्जू चाहिँ बराजु आएको हो, बाजेको बाउ चाहिँ।
बाजेको बाउ चाहिँ
यतातिर
अब सावा कुन ठाउँबाट आएको भन्ने कुरो केही छ?
यता राइट
सुन्नुभएको छ?
त्यो सुन्नु चाहिँ हाम्रो सावा दुम्सा भनेर भन्नुहुन्थ्यो बाउले कहिलेकाहीँ।
सवा दुम्सा होइन।
जुम्सामा चाम्लिङहरू
सावा सावा।
यो उहरू मचिन्द्रहरू नि, मचिन्द्रहरू र तपाईँको बुवाहरू एउटै गाउँको हो?
खै त्यो पनि थाहा भएन हौ।
तपाईँले राम्रो बुझ्नु थियो।
हजुर अब बाउ हुँदाखेरि नै यो वंशाली उहरू चाहिँ सोधपुछ गर्दै गर्नु पर्थ्यो, अब त्यति वास्ता गरिएन।
मचिन्द्र चाहिँ अब मुखिताङको हो।
यहाँ
यहाँ त अनि
पानी परेको भए चाहिँ दुई चारवटा काङमा अठाइ नै रहेछ।
त फेला पऱ्यो, दुई चारवटा टाङमाको फेला भाँचिन्थ्यो कि।
हो
दसैँ काटी
हो, यहीँ डर लाग्दै थियो झरी आयो भने चाहिँ
पानी आयो भने त कहाँ यहाँ त मरेर ओह्रालोमा त
फिलिली हुन्छ नि यहाँ त। टुलुङटारदेखि हामी फर्किँदैछौँ अब।
अब यतादेखि यस्तो राइट साइड मोड्नु कता जानु, यता राइट।
हो,
अनि
अनि बन्दीहरू होटेलबाट आऊ, त्यही बाटो हो र
सुन्नुभयो?
परबाट पनि छ कि।
त्यसो गर्नु,
शान्ति चोक।
यो बाटो जानु, यो बाटो सर्ट लाइन हुन्छ उल्टा।
गर्दाखेरि बोलाउनु हेर्नु लगेमा कति गर्नु
बोलाउनु बोलाउनु
सँगै
पर्छ।
बोलाउनु
हेरौँ
बोलाउनु पनि पर्छ।
ल।
ल
हामी बेलटार भूपाल दाजुकोमा अब जाँदैछौँ।
माथिल्लो बाटो। बेलटार पनि हामी आइपुग्यौँ एकैछिनमा। माथिल्लोपट्टि नगरपालिकाको कार्यालय देखिराख्नु भएको छ तपाईँहरूले। बेलटारको पहिलाको फेमस बजार हामी आइपुग्यौँ। ल बल्ल भूपाल दाजुको घरमा हामी आइपुग्यौँ।
एउटाकोमा एकपल्ट जाने, अर्कोमा जाने, अर्कोमा जाने, मासिक मिटिङ गर्नुहोस्, एकै ठाउँमा नबस्नुहोस्, अन्त सबै अनि त्यहाँ चिनिन्छ।
तपाईँकोमा सुरु गर्नुहोस्, पहिला तपाईँको सुरु गर्नुहोस्। चिनजान हुन्छ। पहिला तपाईँकोमा गर्नुहोस्।
अब मासतिर सबैले भनिआएर हाम्रोमा आउनुहोस् है, यसरी गर्नुपर्ने रहेछ भनेर भन्नु पर्यो। मेरोमा बोलाउनु पर्यो।
धरानमा हाम्रो कसै कसै धरानमा
रुटिनले बनायो क्या, अनि त्यो सबै घर पनि चिनिन्छ।
हस् हस्।
केही समयको गफपछि हामी फर्किँदैछौँ। यहाँ बाटोमा हरि काकाको घर छ, उहाँलाई पनि एकछिन भेटिराखेर जानु पर्यो हामी। कति मजाले ह्याजहरू काटेर मिलाउनु भएको रहेछ। दाहिने र बायाँपट्टि फुलहरू पनि कति मजाले फुलिरहेको, रङ्गीचङ्गी घरहरू पनि कति मजाले सजाएर राख्नु भएको। बुहारी नमस्कार।
कान्छा
केटाहरूलाई पनि भ्याउनु
भ्याउँदै
ए लो नानी कान्छा माइला
माइला
बाङ्गा।
ए लो नानी छ तपाईँ
अनि
हजुर बाङ्गा।
ए बस्नुभयो त्यतै।
यतातिर लाल बजारतिर काली खोला यता माथितिर त घुमेर नयाँ नयाँहरू पनि फेला पार्यौँ कि हामीले।
हवस् हुन्छ बाङ्गा।
अनि 17 घरको टिकट लिएर बुझाएको छन्, 15 टिकट।
ए
लगभग बेलटारमा उदयपुर जिल्लामा 35-36 घर रहेछ हौ।
विक्रम र पिटर भाइको सुँगुरको फार्म पनि देखाउनु पर्यो तपाईँहरूलाई। सुँगुरहरू निकै धेरैवटै लाउनु भएको रहेछ। यतापट्टि चाहिँ माउ राख्नु भएको रहेछ।
दोकानतिर जान्छु भन्ने थियो, दोकानतिर पो गयो होला।
ला यो सुँगुरलाई त के भयो, उठ्नै सक्दै छैन त। भाइहरूले त सुँगुर मात्र होइन माछा पनि पाल्नु भएको रहेछ।
रानीहरूको जिउलाई बाछा बाछीको मिठाई भनेर सब।
मलाई बिराउँसँग मारेर दिएको है। हो त्यसरी त हो त, यो त हाम्रो संस्कार पनि बस्छ वंशमा एउटा संस्कार।
मलाई चिसो थिएछ।
चिसो अघि पानी
पानी पऱ्यो।
ल भेट्नुभयो चिसो।
लागिहाल्नु भने नि, बस्नु न एकछिन।
होइन, कान्छै जान्छौँ, चिसो खाँदै खाँदै आएको
चिसो चासो मासु भनेको त खाइरहेको छौँ, भएको भन्छ नानीहरू खै नदिने गोजु आइतबार मार्छु भनेको
खाइरहेको
होइन
बहाना मात्रै गरियो। हान आएन आफ्नो काम त सिमित खाँदैन
एकछिन हामी काली खोलातिर छिर्छौँ।
काली खोला।
मेलो चौतारा। हजुर
ए
हुन्छ, मलाई गर्नु दाजु है,
लो मुलो हन हमेसिना टोकरी मिनोन मुनुमा के काम पर्यो होला नै टोकरी होला।
हजुर
है।
होइन हुन्छ
के गर्नु खै
दाजु, हामी लाग्यौँ है।
जेउ लो मुलो कान्छा अब मुखा मुखा खाएर जाने अगु खै
लु काका, हामी लाग्नु पर्यो है।
ल नानी भाग्यमानी मानी ल है।
हामी फर्केर बसाहा चोक आइपुग्यौँ। यहाँदेखि हामी तलतिर गएर एकछिन आम्बासी पुगिराख्नेछौँ। अब भने हामी आम्बासी चोक पुग्यौँ।
हुन्छ, जस्ता तस्तै हुनुहुँदो रहेछ त तपाईँ त।
चोकमा बाजेलाई भेटेर उहाँको घर पनि आइपुग्यौँ हामी।
के हो यो काका? आम्बो, फेरि कत्रो यो?
पकाएर खानु न, पाकेको त छैन, पाक्दैछ भर्खर। लगेर खानु न, के हो
फोटो आयो? गुड। आइगयो पनि आयो।
तपाईँको चाहिँ यहाँ
यस्तै बनाएर पठाउने हो। यो आधी मात्रै काम भएको छ यसको।
ए
अब उहाँ गएर फेरि फिनिसिङ हुन्छ यसलाई। यो चिल्लो गर्छ, बुट्टा पनि हान्छ खुकुरीमा, अनि बेँड पनि चिल्लो गर्छ, पुरै टल्काएर स्टिलको पालिस लगाएर छुँदा पनि चक्र लाग्छ हातको।
उहाँ गएर पुरै टल्काएर अनि यो
यो चाहिँ कहाँ पठाउनुहुन्छ?
यो काठमाडौँ,
सब सबै काठमाडौँ,
ए सबै काठमाडौँ
सबै यो आर्मीहरूलाई।
आर्मी हो कि बाहिरतिर पनि जान्छ होला।
विदेशतिर पनि जान्छ।
त्यो फलामको हो,
हजुर, त्यही गिरिलकै हो।
सबै एउटै साइजको यो।
उहाँ काठमाडौँमा बन्ने पनि यही हो, मालदा बन्ने पनि यहाँ बन्ने पनि। कहिले कहाँ आउँछ स्पेसल त स्पिटलको धरानमा चाहिँ स्पेसलै मात्र बन्छ प्रायः जसो।
आफूले यहाँदेखि पठाउनुहुन्छ।
हजुर,
अब यहाँले अब यति बराबरको उहाँ साइलाले यहाँ पैसा दिन्छ, अनि उसले फेरि फिनिसिङ गरेर
होइन, आफू मालदाले गर्नुहुन्न, अरूले नै गर्ने, नेवारले डाइरेक्ट अब।
तपाईँले पनि माल भेट्नुभयो दाजु?
कस्तो मजा मजाको कुराहरू।
अँ अन्त
बोजूलाई गोठालामै हामी भेट्दैछौँ।
बोजू नमस्कार।
बोजू नचिन्नै पऱ्यो, बोजू नमस्ते। हजुर,
तपाईँले धेरै
धेरैमा धेरैमा बोजू याद चाहिँ लाग्छ क्या बाजे बोजूको। बिचरा यत्रो त कति वर्ष भयो त नि नभेटेको पनि। कति सालमा पो झर्नुभएको?
धेरै भयो, हामी झरेको अहिले 15 वर्ष लाग्यो।
70मा झर्नुभयो नि?
सबै राईहरूले टुहुरा बनाएर हिँड्नुभयो त तपाईँहरू। हो साँच्चै भयो त, सबै उहाँले नै हाम्रो सबै कामहरू गर्ने।
हो,
यताउता हाम्रो अब त काइला काका त खास त सुनको काम गर्ने हो नि त, यस्तो फलामको त नगर्ने हो नि त।
धेरै पछि नगर्ने
नहुँदाखेरिको मात्रै बिचराको उसले काम चलाइरहेछ।
यो।
आम्बासीबाट हामी फेरि फर्कँदैछौँ।
अहिले त हाम्रो सुरेनहरूको चाहिँ काइला देवा, उहाँ ए काइला साइला देवाको घर। उहाँको बाउ सुरेनको बाजे चाहिँ साइला, ए काइला, उहाँ साइलाको घर हो, साइलाको साइला देवा।
ए सुरेनको देवा,
हजुर, सुरेनको देवा होइन, सुरेनको बाजे, देवा बाजे।
ए बाजेको दाजु।
जेठा दाइ छ नि खोइ, उहाँ बुहारी चाहिँ जेठा कि माइलापट्टिको?
हुनुहुन्छ बुवा?
दाजुपट्टि।
ए भनेपछि नारायणको भाइको हो। माइती कहाँ?
माइती नजिकै हो, गोर्खा डाँडा मास्टर रल्ले छ।
दिपा छ।
हामी
ए भनेपछि बान्तावा नै बाइङ, ए बाइङ बाइङ।
बाइङ राई हो।
दाजु नङ्ना देखेँ
दाजुको
सानो हो गर्नु न फोटोहरूलाई।
त तपाईँको चाहिँ लालबहादुर नि छैन अरे
मेरो लालबहादुर। हजुर।
ए
दाजु। ओहो खै
अन्त बाङ्गालामा हुन्छ बरे बसी बसी
बाँगा।
यो
होइन
टाउके कान्छा।
देवा।
उनकालाई अस्ति पाएको देख्नु भएन उहाँ जेठा माइलालाई?
माइला।
माइला हो, देख्नुभयो।
ए
उनका माइला। अच्छा, मुलो कान्छा छोरी हो बिहाका मुलो।
धान त थियो होला।
तुइन थियो।
ए
म चाहिँ अब हामीभन्दा पासाङ खोपाहरू बुढापाकाहरू अलिक उँधो आउँछ होला भनेर बसिरहेको त के को उहाँहरूलाई पनि हामीभन्दा पनि छैन रहेछ हो। आमामामा जन्ती आउनु लागिसक्यो, भटक भटक भइसक्यौँ हामी त।
दाजु दुवै भाइ निस्किनु भएको थियो होला।
दुई भाइ निस्किनु भएको थियो।
ए
कुखुराको खोर कति मजाले बुनेर बनाउनु भएको रहेछ।
तिर्नु हुँदै होला, पोहोर पनि भेट भएको नि होला, तिर्नु हुँदै होला।
फर्केर हामी मेजर चौतारा आइपुग्यौँ।
दोकान सुरु गर्नुभएको रहेछ होला पहिलादेखि, पहिलाको थियो।
काकी बाहिरबाटै है,
कहाँ पुगेर आउनुहोस् है,
हामी त घुमेको घुमै काकी।
घुम्नुपर्छ।
होइन, पानी आउँदै जाँदै गर्दो रहेछ।
अनि मैले भनेको यसो, अन्त गएको थिइस् त मिटिङमा, अलिक चासो पनि लिनुपर्छ तिमीहरूले। अब अरूले त आफ्नो लागि त कसले ल्याइदिन्छ र होइन?
हो त, हो त,
अनि आफ्नो लागि आफ्नो दाजुभाइ कहाँ छ के छ चिनिराख्नु। अब म त दिनदिनै सक्दिनँ पनि, अब प्रायः जसो तिमीहरूले चिन्नुपर्छ भनेको।
हो नि, आवश्यक उनीहरूलाई हो नि त।
खै अब हजुर अलिक जाने बुझेको छैन हाम्रो। अब यहाँ एक घर मात्रै छौँ, तल अब सिमसारे दाजुहरू छ, चुपचाप फोन गर्दा पनि फोन पनि उठाउँदैन, तिनीहरू पनि आफ्नै तालको।
त्यही त।
अनि त्यही भनेको नानीहरूलाई कान्छो चाहिँ अलिक चासो लिए जस्तो लिन्छु जस्तो गर्छ, फेरि त्यो अब घरै बस्दैन।
अब यो
केटाहरू यदि नानीहरू घर बसेर नि काम छैन, अलिक सक्दा त ल है बाहिर फेर बल गर है भन्छु।
उहाँहरूकै नाममा राखिएको होला सायद नाम मेजर चौतारा। हिँड्ने बेला निकै ठुलो झरी पर्यो, हामी रोकिनु पर्यो एकछिन। हामी फर्केर फेरि लाल बजार आइपुगेको थियौँ। यहाँ पनि झरी पर्न थाल्यो, त्यही भएर यहाँ एकछिन रोक्नै पर्यो।
ल हस् त, बजायो झरीले, झिलिमिली भयो त्यहाँ।
झोर लुक्तियनका झरिया मयनका
चारपट्टि झरी त अब गरियो जान्न
हजुर,
झरी आवश्यकता छ है फेरि।
अन्त क्या
राख्नु न, अलिकति हालिदिन्छु है, चिया त हुन्छ होला नि।
यसको पनि कहानी छ नि। हामीलाई अब यो बगुवाखुराले बगाउँछ होला है हामीलाई।
कस्तो
आउँदैन मासतिर
बगुवाहरूलाई
ल भाउजू,
मास्टर त निकै पानी पऱ्यो नि त, अब मास्टर त निकै पऱ्यो, तर हामी जाँदा सबै बगिजान्छ क्या।
शिरतिर आयो भने चाहिँ एकैछिन घटिहाल्छु।
भाउजूको हातको मिठो चिया खाएर रामपुर बजार आएको थियौँ, तर
ल चिप्लिनु भयो। अह आमामा, झ्याप्पै लागेछ ब्रेक।
त्यो खाल्डो कि फेरि यताबाट अर्को गाडी पनि आयो।
त्यस्तो लाग्यो होइन, त्यसो भए होइन, हुन्छ
केही भएन, केही छैन, बस्नुभयो।
के
आमामामा, त्यो खाल्डो देख्नु भएर चाहिँ डिस्क ब्रेक लागेछ क्या झ्याप्पै।
होइन त खाल्डो देख्यो कि
आमामामा, यता
तपाईँ सकिने भयो।
यहाँ
उहाँ पुग्नु भयो।
ठोकिनु भएछ, सुन्निएको हो के हो?
सुन्यो
सुन्निएको छ।
सुन्निएछ त्यहाँ अघि।
तपाईँको के के भयो?
ए त्यहाँ मुनि पनि गएछ।
निकै पो ठोकिनु भएछ त त्यहाँ।
ल घुँडा पिल्सिएछ।
ड्रममा हो कि के ठोकिनु हो कि क्या ड्रममा?
होइन, हुन्छ हुन्छ, जाउँ दाजु बिस्तारै।
है।
यताबाट फेरि भर्खरै बाइक आइदियो क्या, फल्ने हुनाले अनि ए लडियो ल।
बिस्तारो है काका, बिस्तारो।
के भयो?
ए यहाँ लड्नु भयो के? यो खाल्टा देखेर चाहिँ डिस्क ब्रेक लाउनु भएछ। डिस्क ब्रेक लागेपछि झ्याप्पै गयो। अँ खासै केही हुनु भएन, अलिअलि पिल्सियो।
हामी चतराको झन्डा चोक पनि आइपुग्यौँ। अलिअलि अब रात पनि पर्न थालिसकेको छ। ल है साथीहरू, हाम्रो दुईजना काकाहरू आज एक्सिडेन्टमा पर्नुभयो। खासै त्यस्तो ठुलो चोटपटक लागेन र पनि लड्दै पर्दै भए पनि हामी धरान आइपुग्न लाग्यौँ। हामी सर्दो पुल माथि आइपुग्यौँ। धरान पनि झिलिमिली देखिन थालिसकेको छ। भन्दै आजको लागि मेरो भिडियोलाई पनि यतिमै सक्न आँटेँ। हजुरहरूले अहिलेसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै सेवा, नमस्कार, बाई बाई।